हेलो साथीहरू, नमस्ते। आज मसान्त, पुस मसान्त भन्छन् क्या हो, के भन्छन्?
मसान्त।
आज पुस मसान्त, भोलि चाहिँ माघ 1 गते माघे संक्रान्ति, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि मकर संक्रान्ति पनि भन्छौँ, माघे संक्रान्ति। यो चाहिँ नेपालीहरूले एकदम महत्त्वको साथ मनाउने एउटा फलफुलको चाड हो। यो चाडमा मानिसहरूले खास गरेर फलफुल कन्दमूलहरू खाने गर्छन् र यही विरासतलाई हैन हामीले पनि निरन्तर मनाउँदै आइरहेको छ। र यो साल पनि मैले आज भात नखाने भनेर खाना नखाने, यसैलाई कन्दमूलहरूलाई अनि त्यसपछि सक्खरहरू, त्यसपछि तिलको लड्डुहरू अनि भुजाको लड्डुहरू हैन यस्तै यस्तै बनाएर आज चाहिँ खाने योजना छ। ल, तपाईँको घर परिवारमा कस्तो चलिरहेछ माघे संक्रान्ति? मैले चाहिँ बजारबाट यो अलिकति भनौँ 3 पा जस्तो वनतरुण ल्याएको छु। यो वनतरुण हो। यो चाहिँ अहिले अब वनमा त त्यति पाउन छोड्यो जस्तो लाग्छ मलाई। र मान्छेहरू पहिला पहिला हाम्रो जङ्गलमा पनि यो वनतरुण खोजेर खाइन्थ्यो। अब अहिले चाहिँ वनतरुण जङ्गलमा पाइन्छ जस्तो मलाई लाग्दैन। र मान्छेहरूले दुःखले यो घरमै रोपेर होइन, घर आँगन परेसाबारीमा रोपेर यो फलाएको वनतरुण जस्तो लाग्छ मलाई। र यो वनतरुण मैले 3 पावा ल्याएको छु। यसलाई मैले अब सफा गर्न लागिरहेको छु। त्यस्तै यो इस्कुसको जरा हो। इस्कुसको जरालाई मैले ल्याएको छु। यो पनि इस्कुसकै जरा हो। यो पनि इस्कुसको जरा 1.5 किलो हो कि क्या हो। त्यसपछि यो सिमलको जरा हो। सिमल तरुण भन्छ यसलाई। तपाईँहरूकोतिर के भन्नुहुन्छ पनि होइन, हाम्रोतिर चाहिँ सिमल तरुण भन्छ यसलाई। यो एउटा वनस्पति हो जसको जरा यस्तो हुन्छ र यो जरा चाहिँ कन्दमूलको रूपमा खाइन्छ। यसलाई कन्दमूल भनौँ न, जमिन मुनि फल्ने, खास गरी पहिला पहिला जङ्गलमा होइन यो पाइन्थ्यो। अहिले घर खेतमा रोप्ने गरिन्छ, घरको करेसाबारी होइन, अनि त्यसपछि खेतहरूमा रोप्ने गरिन्छ। यो पनि बजारमा निकै महँगो रहेछ। यो छ। र अर्को चाहिँ हाम्रो आइटम छ घर तरुण। यो घर तरुण चाहिँ हाम्रो घरमै फलेको हो। एउटा झ्याङ थियो है, यो झ्याङ चाहिँ हाम्रो आमाले निकाल्नु भएको हो। र यहाँ यो घर तरुण हो। यो खास गरी यसलाई चाहिँ यो पातले तरुण होइन, यो चाहिँ हाम्रो गाउँघरतिर जाँते तरुण भन्छ यसलाई। यो चाहिँ डल्ले भनौँ न, डल्लो खालको, एकदम पातलो जाने, एकदम जमिनको मुनि जाने भन्दा पनि जमिनको माथिबाट भकुन्डो भएर फल्ने प्रकारको यो तरुण हो। तपाईँहरूकोतिर कस्तो के भन्छ यसलाई? र यसमा हाम्रो यति छ, यहाँ हाम्रोमा फलेको है, तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। र यी कन्दमूल खाएर आज चाहिँ हामी जीवन गुजारा गर्ने योजनामा छौँ। तपाईँहरूको घरमा पनि होइन यस्तै फलफुलहरू खानुहुँदैछ होला। अब यो पखाल्दादेखि होइन अब पकाउनसम्म, खास गरेर अब पकाउन चाहिँ यो आगोमा, आगो भन्नाले दाउराको आगोमा पकाउने योजना छ। र यो म पखाल पुखुल गर्छु। यो तरुण पखाल्दैछु मित्रहरू। यो धेरै भएकोले गर्दा अलिक अप्ठ्यारै छ तरुण त। यो तरुण फेरि माटो एकदम बढी हुनाले गर्दाखेरि माटो चाहिँ होइन राम्ररी पखाल्नुपर्छ। र यहाँ अर्को चाहिँ भाँडो छ, यहाँ अलिक पानी धेरै लगाएको छु। यसलाई सामान्य पखालेर पहिला अलि राम्ररी पखाल्नुपर्छ। माटो चाहिँ राम्ररी जानुपर्छ। माटो गएन भनेदेखि यो क्राक क्राक गर्छ क्या, अलिक माटो कुरुकुरु गर्छ। यो वनतरुण चाहिँ माघमा के भन्छ टिका लगाइन्छ। अनि यो टिका लगाउनको लागि, तिलक बनाउनको लागि पनि यो वनतरुण डढाएर यसको चाहिँ के भन्छ लेप बनाएर टिका लगाउने चलन छ माघे सङ्क्रान्तिमा। यसलाई चाहिँ तपाईँको के छ भने एउटा पवित्र फलको रूपमा मानिन्छ वनतरुण है। यो इस्कुसको जरा हो। इस्कुसको जरा चाहिँ यस्तो हुन्छ, यो खाँदा एकदम मिठो हुन्छ। हिजो आज चाहिँ मान्छेहरूले यो अलि के भन्छ धुन, पखाल्न, पकाउन, यसलाई तयार गर्न अलिक अल्छी मान्ने हुनाले गर्दाखेरि मानिसहरू चाहिँ तरुणहरू खान झन्झट मान्न थालेको छ। तर तरुण चाहिँ एकदम राम्रो फलफुलमा मानिन्छ, धेरै चाहिँ खानु हुँदैन। यसले पेट एकदम सफा गर्ने काम गर्छ यो तरुणले है। पेट चाहिँ एकदम सफा गर्छ यसले। हाम्रो पेटमा भएको काईहरूलाई यसले पखाल्ने काम गर्छ। धेरै खायो भने अलिकति यसले चाहिँ पेट गडबड गर्छ। अनि यो तरुण एकदम त्यसैले पनि होला पुर्खाहरूले एउटा यो सन्दर्भ पारेर यो फलफुल खान लगाएको होला। सानो सिमल जस्तै रुखको पात जस्तो हुने, अनि तर सिमल होइन एउटा पोथ्रे झ्याङ हुन्छ यसको हो, यसको जरा हो यो।
सिमलको, तपाईँले सिमलको रुखहरू देख्नु भएको छ कि छैन? सिमलको रुख चाहिँ एकदम ठुलो ठुलो हुन्छ अनि त्यसको पात जस्तै हुने अर्को सानो पोथ्रे वनस्पति हुन्छ, त्यसलाई सिमल नै भनिन्छ। अनि त्यसबाट फल्नेलाई यो सिमल तरुण। हाम्रोतिर है, तपाईँहरूकोतिर के भन्छ थाहा छैन। यहाँ हेर्नुहोस् त, माटो यसरी आएको छ। अब यसलाई सफा नगरी हुँदैन। यत्रो यत्रो कसरी ठुलो हुन्छ? तपाईँहरू कसरी काट्नुहुन्छ? म चाहिँ यसरी प्याक्ला प्याक्ला काटिदिन्छु। अब यसलाई फेरि अर्कोचोटि सफा गर्न बाँकी नै छ है मित्रहरू, फेरि यतिकै पकाएर खाला रहेछ भनेर भन्नु होला। यो पनि सर्ट सर्टी काटौँ। यो चाहिँ बनतरुण, यो बनतरुणलाई चाहिँ नटुक्र्याउँ होला है, यो पाकेपछि एकदम फक्लक फक्लक हुन्छ, अनि टुक्राएको राम्रो होला जस्तो लाग्छ मलाई। यसको चाहिँ मेसो हेरेर काट्नु पर्यो भन्दैछु म चाहिँ। यो नाकपट्टि हो, नाक भन्छ यसलाई हाम्रोतिर, तपाईँहरूतिर के भन्छ? तरुणको यता फेदपट्टि चाहिँ जो बिरुवा पलाएको हुन्छ अथवा झाँक आएको हुन्छ त्यसको चाहिँ नाक भन्छ, नाक फालिएको हुन्छ। नाक चाहिँ अलिक टरो टरो नमिठो हुन्छ है, अनि नाकदेखि तल चाहिँ खाने चलन छ। ए यसो गरेपछि यो चट्टसँगले तपाईँले यसो गर्नुभयो भने सट्ट यो सबै यसको बोक्रा सोक्रा होइन जान्छ अनि खान लायकको रहन्छ। र यसरी पकायो भने चाहिँ यो चाहिँ अनि निकाल्ने बित्तिकै खान लायक हुन्छ। यो बोक्रा नतासी पनि पकाउने चलन छ होइन, बोक्रा नतासिकन पकायो भने चाहिँ तपाईँको यो पछि पनि राम्ररी उकिन्छ, तर माटो चाहिँ एकदम जानुपर्छ। यो तपाईँको अनि बोक्रा अलिक फालेर पकायो भने चाहिँ यो तास्न पर्दैन, पछि सलक सलक खायो हुन्छ। त्यसो हुनाले गर्दा अलिकति मेहनत चाहिँ लाग्छ मित्रहरू तरुण खानालाई। तपाईँहरूकोतिर कसरी पकाएर खानुहुन्छ होइन, यो थोरै यसरी तपाईँको यो काटेकोतिर यसरी थोरै खुर्किदियो भने माटो यहाँ टाँसेकोहरू चाहिँ जान्छ यो है। यो खाना लायक भयो पकाएपछि। यससँग चिकन त मिल्दैन होला हो।
हजुर।
अब यसलाई फाइनल सफा गरिँदैछ मित्रहरू है, यसलाई चाहिँ फाइनल सफा गर्ने हो। बन्तरुण भएको कारणले गर्दाखेरि यो कच्चा टुसुसै सफा गर्न पनि गाह्रो हुन्छ कि। यसलाई चाहिँ पाकिसकेपछि यसको माटो हटाएपछि त भइहाल्यो खासै। यो सिमल तरुणको बोक्रा त फाल्नु पर्ला। साथीहरू, यो फाइनली अब यो सफा भइसकेको छ है। अब यसलाई सफा गर्नु पर्दैन, डाइरेक्ट पकाए हुन्छ। यसै चट्टसँगले मिक्स छ, यहाँ चारवटा कन्दमूल छ, इस्कुसको जरा, त्यसपछि सिमल तरुण, त्यसपछि घर तरुण अनि वन तरुण व्हाइट हुन्छ। यसको गरेकै रहन्छ क्या आधी त बाँकी नै रहेछ आधी त।
आगो बाल्न त आउँदैन।
मेरो एकदम जान्ने हुनुहुन्छ आगो बाल्न।
अर्काकोबाट लामा लिएर आएको कोइला त आगो बाल्नलाई।
दाउरा जङ्गलमा नजिक हुने ठाउँमा त एकदम सजिलै हुन्छ मित्रहरू। र यो मजा पनि आउँछ जाडोमा है।
मलाई चाहिँ मजा आउँदैन।
मजा त केमा लिने भन्ने कुरा मात्रै, मजा जेमा पनि हुन्छ। ल आगो बल्दैछ मजाले मित्रहरू, यसरी बाल्नुपर्छ। तपाईँहरूले आगो बाल्नु भएको छ यसरी? हाम्रो म्याडमलाई आउँछ क्या आगो बाल्न फेरि? ल आगो बल्यो है यसरी मजाले है साथीहरू। आगो त एकैछिनमा बल्छ क्याहरू। चट्टसँगले होइन तरुण बसाएको स्थिति हो होइन, तपाईँहरूले हेर्नुहुँदैछ। यस्तो सफा पारेर मैले होइन बसाएको छु नि होइन, खाउँ खाउँ लाग्ने गरेर। यो यसले छोप्ने ल्याउनुहोस् त, छोप्ने ल्याउनुहोस् त चाँडो। यसलाई अब तपाईँहरूले मजाले छोपेर उम्लिने गरी होइन पकाएपछि यो चाहिँ मजाले पाक्छ।
गिलो भएको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ एकछिनमा चट्ट यो छोपिदिने। ल
यहाँ चाहिँ सक्खर पाक्दैछ है। यो चाहिँ हुन्छ नि ऊ बनाउनको लागि हो क्या, भुजाको डल्ला बनाउनको लागि सक्खर पाक्दैछ यहाँ। मसिनो काटेर यसलाई ढालेको यहाँ। अब भुजाको लड्डु बनाउनु पर्यो। तिल यो चाहिँ पाकिरहेको छ तिलको लड्डु बनाउनलाई रेडी भइरहेको छ। डल्लो त राम्रै भएन, बाछा गरम। अब कालो तिलको टन राम्रो त बनाउन आउँदैन, काम चलाउँछ। यस्तो भयो। तिलको लड्डु, कालो तिलको लड्डु भन्छ क्या यसलाई चाहिँ। तर राम्रो त बनाउन आएन, बच्चाहरूलाई खान चाहिँ हुन्छ। ल जानी नजानी भए पनि फाइनल्ली तिलको लड्डु चाहिँ तयार भइसकेको छ होइन। के गर्नु, आमा भइसकेपछि त आउँदैन भनेर भन्नु भएन, बच्चाहरूलाई पनि रहर हुन्छ। सो मैले बनाएको छु, हेर्नुहोस् यस्तो छ है। धेरै राम्रो त बनाउन आउँदैन मलाई, सो ट्राई गरेको छु। सेतोमा मिक्स भएछ ब्ल्याक चाहिँ, हरेसम्म फुट्दैन होला नि। ओके, त्यो भुजा है, भुजाको डल्लो बनाउनुको लागि हो यो। यसरी भुजालाई एकछिन भुटेर बनाउनु पर्छ, हल्का तातो मात्रै बनाउनु। फाइनल्ली तयार भइसकेछ भुजाको डल्लो र यो तिलको लड्डु चाहिँ बनाएको छु। तिलको लड्डु चाहिँ अलिक थोरै छ, भुजाको डल्ला चाहिँ यहाँ छ, अनि यहाँ पनि छ है, प्लास्टिकमा छ भुजाको डल्ला। ल इन्जोय गर्नु होला सबैजनाले। अब हुन्छ नि तरुलको काम बाँकी छ, त्यसको चाहिँ खासै आइडिया छैन मलाई, अब त्यो चाहिँ हेर्दै गर्नु होला।
मित्रहरू फाइनली हामी चाहिँ यो तरुन बनेको छ यसरी होइन, तरुन बनाएर अब खाने तयारीमा छौँ कि हामी। यसरी बनिसकेको छ होइन। अब यहाँ तपाईँले देख्नुहुन्छ तिलको लड्डु पनि छ। यति हो तिलको लड्डु
तिलको कति हुन्छ
हजुर, तिल त थुप्रो थियो त अनि।
त्यतिकै हो।
अनि यहाँ हाम्रो यो उसको लड्डु बनाएको छ, के अरे भुजाको लड्डु बनाएको छ यो हाम्रो यस्तो छ। र यो खाने तयारी पनि भइरहेछ। अब हामी अब।